संसारका केही देशहरू तेलका कारण शक्तिशाली बने, केही देशहरू सैन्य शक्तिको कारण, केही देशहरू प्राकृतिक स्रोतका कारण। तर एउटा सानो देश छ जोसँग न तेलको खानी छ, न सुनको खानी छ, न ठुलो सैन्य शक्ति छ। तर पनि भारत र चीन जस्ता शक्तिशाली देशहरूले त्यसलाई बेवास्ता गर्न सक्दैनन्। किन? उत्तर लुकेको छ यसको लोकेसनमा। तर प्रश्न के हो भने नेपालको लोकेसन वास्तवमै अवसर हो कि समस्या? विश्वको नक्सामा नेपाललाई हेर्ने हो भने साधारण देश जस्तो देखिन्छ, तर उत्तरमा चाइना छ, दक्षिणमा भारत छ। चाइना अहिले विश्वको सुपर पावरको कम्पिटिसनमा गइरहेछ। चाइना हरेक हिसाबबाट आफ्नो विकास गरिरहेको छ। भौतिक पूर्वाधारको सवालमा होस्, टेक्नोलोजीको सवालमा होस्, सैन्य शक्ति बलको सवालमा होस्, अर्थतन्त्रको हिसाबबाट होस्, हरेक हिसाबबाट चाइना अगाडि बढ्दै गइरहेको छ। विकसित देश हो, हाम्रो छिमेकी राष्ट्र त्यस्तो छ। दक्षिणमा हेर्ने हो भने भारत छ। भारत पनि दक्षिण एसियाकै विकसित देशमध्ये मानिन्छ। भारतले पनि आफ्नो अर्थतन्त्र, सैन्य शक्ति बल, टेक्नोलोजी हरेक हिसाबबाट विकसित हुँदै गइरहेछ। यसरी हामी नेपालको लोकेसन हेर्ने हो भने हामी यस्तो ठाउँमा छौँ, दुई ठुला शक्ति राष्ट्रको बिचमा छौँ, छिमेकी देशहरू चाइना र भारतको बिचमा छौँ। यसै कारणले नेपाललाई विश्वको राजनीतिमा विशेष बनाउँछ। भनिन्छ सङ्गत अनुसार गुण निर्माण हुन्छ, तर विकसित देशको सङ्गतमा परेर पनि नेपाल आफूलाई किन विकास गर्न सकेन? यसका धेरै कारणहरू हुन सक्छन्। तर अब विकास गर्न सकिन्छ कि सकिन्न, अब त्यसरी अगाडि नेपाललाई अगाडि बढाउन सकिन्छ कि सकिन्न भन्ने कुरालाई सोच्ने हो भने यदि हामी सही प्लान बनाउन सक्यौँ, यदि हामी सही योजना बनाउन सक्यौँ भने हामी नेपाललाई विकसित राष्ट्रको कम्पिटिसनमा अगाडि लैजान सक्छौँ। नेपाल यस्तो ठाउँमा अवस्थित छ जहाँ भारत र चाइनाको व्यापारिक केन्द्र बन्न सक्छ, ट्रान्जिट पोइन्ट बन्न सक्छ। दक्षिण एसियाको लागि नेपाल ट्रान्जिट पोइन्ट बन्न सक्छ। यसमा सरकारले ध्यान दिनुपर्छ, यसमा यहाँका जनताहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरा गर्न सक्यो भने नेपाललाई सजिलै विकास गर्न सकिन्छ। टुरिज्मका कुराहरू छन्, पर्यटन व्यवसायका कुराहरू छन्। नेपालमा धेरै प्राकृतिक स्रोतहरू छन्, ठुल्ठुला पहाडहरू छन्, सुन्दर स्थलहरू छन्, तालहरू छन्, नदीहरू छन्। यसलाई पनि टुरिज्म सेक्टरको लागि, पर्यटन विकासको लागि हामीले प्लान बनाएर यदि देश गयो भने धेरै छिटो अगाडि बढ्न सकिन्छ। पहिलो कुरा त भौतिक पूर्वाधारहरू नेपालमा निर्माण गरिनुपर्छ, जस अन्तर्गत चाइनाबाट आउने सामानहरू सजिलै तरिकाबाट नेपाल हुँदै भारततर्फ जाओस्, भारतबाट आउने सामानहरू सजिलै नेपाल हुँदै चाइनातर्फ जाओस् भनेर त्यस्ता खालका पूर्वाधारहरूको निर्माण गरिनुपर्छ, बाटोघाटोको निर्माण गरिनुपर्छ। यदि भारत र चाइना बिचमा व्यापार बढी भयो र नेपालको रुट नेपाललाई प्रयोग गर्दै व्यापार सुरुवात भयो भने नेपाललाई धेरै फाइदा हुन सक्छ। व्यापारको लागि पनि अहिलेको सरकारले सोचेर जानुपर्ने हुन्छ। त्यसपछि गएर पर्यटन व्यवसायको विषयमा पनि सोच्नुपर्छ। धार्मिक हिसाबले हेर्ने हो भने हिन्दू धर्मको सबभन्दा पुरानो ठुलो मन्दिर नेपालमै छ, पशुपति मन्दिर। त्यस्तै गरी बौद्ध धर्मको बुद्धको जन्मस्थल नै नेपालको लुम्बिनी कपिलवस्तुमा भएको हो, लुम्बिनीमा भएको हो। त्यसको विकास गरिनुपर्छ। त्यहाँ बाटोघाटो पूर्वाधारलाई सही तरिकाले बनाइनुपर्छ र धार्मिक पर्यटकहरूलाई पनि भित्र्याउन सकिन्छ। यदि सही तरिकाले सरकारले प्लान निर्माण गर्न सक्यो भने धेरै छिटो नेपालको विकास हुन सक्छ। किनभने प्रकृतिले हामीलाई धेरै वरदान दिएको छ। ठुल्ठुला पहाडहरू छन्, नदी नालाहरू छन्, सौन्दर्य स्थलहरू छन्, धार्मिक स्थानहरू छन्। त्यसकारणले यो सबै कुरालाई ध्यान दिँदै सरकारले त्यही किसिमको सरकारले प्लान क्रिएट गर्नुपर्छ। त्यो गर्न सक्यो भने नेपाललाई धेरै छिटो अगाडि बढाउन सकिन्छ। किनभने विकसित राष्ट्र हाम्रा छेउमा छन्, छिमेकी राष्ट्र छन्, उनीहरू मार्फत हामीले केही फाइदाहरू लिन जान्नुपर्छ। त्यसको लागि राम्रो कूटनीतिक सम्बन्ध बनाउनु पर्यो। यसको मतलब मैले भन्न खोजेको यो होइन कि कोही राष्ट्रसँग, चीन अथवा भारतसँग पुरा झुकेरै जाने हो भन्ने अर्थमा मेरो भनाइ होइन। व्यापारको सवालमा होस्, ट्रान्जिट पोइन्टको सवालमा होस्, त्यस्तो त्यस्तो कुराको लागि प्लानहरू निर्माण गर्नुपर्छ। त्यस्तो कुराको लागि कूटनीतिक सम्बन्ध राम्रो बनाउनुपर्छ। त्यस्तो कुराको लागि भू राजनीतिलाई बुझेर सही तरिकाले प्लान क्रिएट गर्नुपर्छ। तर यहाँ एउटा समस्या पनि छ। दुई ठुला शक्तिको बीचमा हुनु सधैँ फाइदा मात्र हुँदैन। कहिलेकाहीँ उनीहरूको प्रतिस्पर्धाको असर नेपालले पनि भोग्नुपर्छ। जस्तै अहिले नेपाल र भारतको बीचमा लिपुलेक, कालापानी, लिम्पियाधुराको समस्या छ। यो पनि त्यस्तैबाट आएको समस्या हो। यसरी नेपालको अहिलेको राजनीतिक अवस्थालाई हेर्ने हो भने केही इतिहासहरू पनि हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हामीले इतिहासलाई शिक्षाको रूपमा लिनुपर्छ ताकि भविष्यमा कस्तो प्लान बनाउने, भविष्यमा कस्तो रणनीतिहरू, स्ट्राटेजीहरू बनाउने भन्ने कुरा हुन्छ। केही सत्य घटना र इतिहासको बारेमा हामीले जान्नुपर्ने हुन्छ। पहिलो एक नम्बरमा सिक्किम। सिक्किम पहिले स्वतन्त्र राज्य थियो। जसरी अहिले नेपाल अवस्थित छ भारत र चीनको बीचमा, त्यस्तै गरी सिक्किम पनि भारत र चीन बीचको रणनैतिक क्षेत्र थियो। सन् 1947 पछि भारत स्वतन्त्र भयो। सिक्किम पूर्ण रूपमा भारतमा विलय भएको थिएन, तर भारतले सुरक्षा र विदेश नीति हेर्न थाल्यो। त्यही नै सिक्किमको विलयको टर्निङ पोइन्ट थियो, सुरक्षा नीति र विदेश नीति। सिक्किम भारतको संरक्षित राज्य जस्तो बन्यो। सन् 1970तिर सिक्किममा राजनीतिक असन्तोष बढ्यो। धेरै मानिसहरू त्यहाँ लोकतन्त्र चाहन्थे। त्यति बेला राजा र राजनीतिक दलहरू बीच विवाद बढ्यो। सन् 1975मा जनमत सङ्ग्रह भयो। अधिकांश मतदाताहरू सिक्किमलाई भारतको प्रदेश बनाउने पक्षमा भोट हाले। त्यसपछि सिक्किम विलय भयो। सिक्किमको कथा केवल सैन्य शक्ति होइन, आन्तरिक राजनीति, नेतृत्व, जनमत, बाह्य शक्ति सबै मिलेर बनेको घटना हो। अर्को हेरौँ युक्रेनको घटना। सन् 1991मा सोभियत युनियन टुट्यो, युक्रेन स्वतन्त्र राष्ट्र बन्यो। युक्रेनको राष्ट्रपति जेलेन्स्की भइसकेपछि नेटो र युरोपियन कन्ट्रीतिर बढी सम्बन्ध बन्न गयो जेलेन्स्कीको। रसियालाई डर लाग्यो नेटो उसको सीमासम्म आइपुग्ने हो कि। 2022मा रसियाले पूर्ण रूपमा युक्रेनमाथि आक्रमण गर्यो। लडाईँको रणभूमि बनेको छ। युक्रेनको कथा फरक छ, तर एउटा इक्वालिटी छ। ठुला शक्ति राष्ट्रहरूको प्रतिस्पर्धाको बीचमा परेको देशले ठुलो मूल्य चुकाउन सक्छ, जसरी आज युक्रेन युद्धको केन्द्र बनेको छ। पाकिस्तानको उदाहरण झन फरक छ। त्यहाँ भौगोलिक अवस्थित महत्त्वपूर्ण भए पनि राजनीतिक अस्थिरता, आर्थिक निर्भरता र शक्ति सङ्घर्षले देशलाई कमजोर बनाएको छ। यहाँ सिक्किम, युक्रेन, पाकिस्तान नेपालको प्रत्यक्ष भविष्य हुन् भन्ने होइन, तर यी उदाहरणले एउटा कुरा देखाउँछ, रणनैतिक स्थान मात्र पर्याप्त हुँदैन, सही नेतृत्व र सही राष्ट्रिय रणनीति पनि आवश्यक छ। त्यसैले नेपालको लोकेसन न पूर्ण रूपमा वरदान हो, न पूर्ण रूपमा अभिशाप हो। यो अवसर पनि हो र चुनौती पनि हो। अन्तत कुरा नेपालको नेतृत्व र रणनीतिमा निर्भर पर्छ। तपाईको विचारमा नेपालको लोकेसन वरदान हो कि अभिशाप? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।